निर्णय भएको छ, खोइ एक शब्द बोल्नुहुन्न तपाईँहरू। म एउटाले बोलेर कहाँ पार लाग्छ त बाबु? दसैँ त उसले पनि मान्नुपर्छ होला नि त। त्यही फैसला दसैँ पछाडि गरिदिएको भए पनि हुन्थ्यो। उहाँले भन्नुभयो कि टिकट अग्रिम बुकिङ, अग्रिम बुकिङ। अब थाहा पाउनुभयो अग्रिम बुकिङ गर्दा के हो त? लजिकल कुरा हो नि त यो त। यो पनि पैसा अब 70वटा त गाडी हराएका छन् भने त्यो गाडी त उहाँहरूको हो नि त। मजदुरहरू पनि हामी जस्तै मान्छे, उनीहरूले पनि त आमा बाबु छन्, उनीहरूले पनि दसैँ मान्नुपर्छ। त्यसकारण मेरो तर्क के भने सबै कुरा रिलेटिभ हुन्छ क्या, एब्सोल्युट केही पनि कुरा हुँदैन। आज चाहिँ विषम स्थिति छ मुलुकमा, एउटा सङ्कट। मैले त उहाँ प्रधानमन्त्री हुँदैखेरि भनिरहेको थिएँ, प्राकृतिक संकटकाल घोषणा गर्नुपर्छ देशमा र प्रधानमन्त्रीले अविलम्ब आफ्नो भ्रमणलाई स्थगन गरेर फर्केर आउनुपर्छ। त्यस्तो भयो भने प्रधानमन्त्रीको युएन भ्रमण जति आलोचित र विवादित बनेको थियो, नेपाली जनताले तुरुन्त सहानुभूति दिन थाल्छन् भनेर मैले भनेको थिएँ। उहाँले त्यो स्थगन गर्न मान्नु भएन। पुरा अवधि भ्रमण गरेर आउनुभयो। अब एयरपोर्टै अवरुद्ध थियो, फेरि यात्रुहरूले पनि दुःख पाउने स्थिति, यी अवस्थाहरू छन्। र मैले देख्दाखेरि हामी कोही पनि सुध्रिने बाटोमा छैनौँ। हामी सबैका आफ्ना कुराहरू छन्। यी आफ्ना कुराबाट कहिले पनि गन्तव्यमा पुग्न सकिँदैन। हाम्रो यो चरित्रलाई बुझेर प्रकृतिले हामीलाई यसपटक नराम्रोसँग हिर्काइदिएको छ। हाम्रो उहाँ सिटोलाजी, के सिटो होइन, सिटोलाजीले भन्नुभयो नि, नखु खोला भनेको त एरोमेटिकबाट जाँदाखेरि 1 किलोमिटर पनि हुँदैन। कतिवटा हेलिकप्टर छन् यहाँ। क्षमता भएको एउटा मान्छेले, एउटा भाइले त हाम फाल्यो नि त। कतिवटा वाइसिएलले, कतिवटा युथ फोर्सले, कतिवटा तरुण दलले त्यो हिम्मत गरे त। अहिले टिचरलाई कुट्नु पर्ने भए, दुर्गा प्रसाईलाई कालो मुसो लगाउनु पर्ने भए उनीहरू पछि हट्थे? खोइ त बोलेको तपाईँहरू? हामीले पनि बोल्नुपर्ने स्थिति आएको छ। मैले के भनेको छु भनेदेखि रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था भएन भने, राइट म्यान राइट प्लेस भएन भने पद्धति कहिले पनि बदलिँदैन, पद्धतिमा कहिले पनि सुधार आउँदैन। त्यो तामाङलाई चाहिँ मैले के भनेको छु, डाइरेक्ट सशस्त्रको इन्सपेक्टर बनाइदिनुपर्छ भनेको छु मैले। डाइरेक्ट हिम्मत दिनु त रहेछ नि त्यो केटो। त्यतिको इन्सपेक्टरले 16 जना कमान्ड गर्न पायो भने हामफाल भोलि भने अरूले पनि हान्छन् कि। त्यसकारण रिवार्ड एन्ड पनिसमेन्ट भनेको त्यो हो नि त। राम्रो काम गर्नेलाई पुरस्कृत नगर्ने हो भनेदेखि राम्रो काम गर्न कोही पनि मान्छे कसरी उत्प्रेरित हुन्छ त? हुन सक्दैन नि त। तर हामी कहाँ रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था छैन। अब कङ्क्रिटली केही कुरा भन्छु यो सन्दर्भमा, किनभने यो विषय मेरो होइन। दुई तिनवटा कुराहरू, एउटा दीर्घकालीन सडक व्यवस्थापनको कुरा, एउटा अल्पकालीन सडक व्यवस्थाको कुरा, अर्को तत्काल राहत उद्धारको कुरा र दसैँको कुरा। यी तिन चारवटा कुराहरू आजको सन्दर्भमा आकर्षित हुने देखिन्छ। सिटौलाजीले भन्नुभएको एउटा कुरा मलाई एकदम महत्त्वपूर्ण लाग्यो, किनभने यो कुरा मैले यो पहिरो आएकै दिन भनेको थिएँ। योचोटि हामी दसैँ कटौती गर्न सक्दैनौँ, काठमाडौँमै बसेर हामी दसैँ मनाउन सक्ने सम्भावना कतिको हुन्छ? अथवा अहिले धैर्य गरौँ, नगई नहुनेले जाउँ, नगए पनि हुनेले रोकिँदा हुँदैन। तत्काल एउटा के भने तत्काल एउटा स्थिति हेरेर गरिनुपर्ने निर्णयको मैले कुरा गरेको। दसैँमा हामीले गइहाल्नुपर्छ भने त्यस्तो के हुन्छ र? रोक्न सकिँदैन, अनलाइन टिकट गर्न सकिँदैन, आमाको आशीर्वाद अनलाइन लिन सकिँदैन, बाउको श्राद्ध उहाँलाई लिन्छन्, व्रतबन्ध उहाँलाई गर्छन् आजभोलि, न्वारन गर्न उहाँलाई आउँदैनन् आजभोलि, अमेरिकाबाट बाउको सद्गत गर्न आजभोलि छोराछोरी आउन छोडेका छन्, किनभने खर्च महँगो हुन्छ, त्यो 3-4 लाख सकिन्छ त्यहाँबाट यहाँ आउन्जेलमा। त्यो गर्नुहुन्छ भने दसैँमा हामीले आमाको हातको टिको अनलाइन लाउनु हुँदैन? सोचौँ न, यही गर्नुपर्छ त म भन्दिनँ, किनभने मान्छेको धार्मिक आस्था, धार्मिक आस्थामा चोट पुर्यायो भन्लान्, त्यसै पनि अनेक किसिमका टिका टिप्पणीहरू हुन्छन्। यो पढौँ, अब उहाँले त भनिहाल्नुभयो त, हाम्रो लाखौँ रुपियाँ त्यहाँ फसेको छ, हामीलाई पनि चाँडोभन्दा चाँडो पैसा आओस् भन्ने त लागेकै छ। तर टिकट चाँडै काट्यो भने, काटेन भने किन काटेन भन्ने, काटेर गाडी गएन भनेदेखि किन गएन, जे गर्दा नि हान्ने। यो त उद्यमीहरूलाई पनि हतोत्साहित गर्ने कुरा भयो। उहाँहरूले ब्याङ्कबाट लोन लिएर ती गाडीहरू लिएको हुन्छ, ब्याङ्कले यताबाट दबाब दिन्छ, कति किसिमका दबाबहरू छन् तपाईँलाई थाहा छँदैछ। दुर्गा प्रसाईकै अवस्था तपाईँलाई थाहा छ, 3 अरबको लोन लिएको छ, 1 अरबको ब्याज लागेको छ।
सम्बन्धनको लागि अदालतमा मुद्दा खेप्ता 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 13 वर्ष बितेको छ। दुर्गा प्रसाईको मुख पो त्यस्तो छ त, मन त पाप होइन नि त उसको त। तर बिचरा उसले पनि त दसैँ मान्नुपर्ने होला, अदालतले चाँडो निर्णय गरिदिनु पर्यो। यो त पद्धति त केही पनि छैन नि त। हाम्रो पद्धति नभएको हुनाले हामीले वास्तवमा यो एउटा यो रिपोर्टर्स क्लबको कतिचोटि भने मैले, ल भन्नु त, 16 करोडको इन्कम छ अरे यो परिसरभित्रको। पैसाको त कमी होइन, व्यवस्थापनको नै कमी हो। हाम्रो विभिन्न गुणस्तरको कुराहरू पनि आएको छ, त्यो कुरा सत्य हो।
आज यसपछि हाम्रो कार्यक्रम हो यो। ए ठिक छ।
तर हाम्रा कन्स्टेन्टहरू पनि त छन्, हाम्रा सीमाहरू छन्।
दुर्गा पूजाको। ठिक छ सर, ठिक छ।
सबै कुरा बाहिरबाट लिएर आउनुपर्छ। प्राविधिकीहरूको पनि अवस्था त्यही छ, त्यसको अनुगमनको पद्धति पनि त्यही छ, प्रशासनिक झन्झटको कुरा पनि त्यही छ। उहाँले भनिहाल, उहाँको कुरा सुनेर त म छक्क परेँ, किन अनलाइनबाट हामीले नगर्ने त? हामीले यहाँ नागरिकताको लाइसेन्सको मात्रै लाइनमा लाग्नुपर्ने कुरा होइन, पशुपतिमा सद्गत गर्ने त्यो दाउरा किन्ने कुरादेखि त्यहाँ जलाउने कुरासम्ममा हामीले लाइनमा लाग्नु परेको छ। हामीले देखि जति त्यहाँ सद्गत गर्ने ठाउँहरू छन् त्यसमा विस्तार भएको छैन। म भर्खरै मात्रै यो पहिरो लड्नुभन्दा अघिल्लो दिन मात्रै म धादिङको एउटा कार्यक्रममा थिएँ। त्यो सडकको स्थिति देखेर म स्तब्ध भएको थिएँ। सडक विभागको महानिर्देशक हिँडिहाल्नुभयो, उहाँका आफ्नै बाध्यताहरू थिए, उहाँका आफ्नै गुनासाहरू थिए, तर पोखरैसम्मको अवस्था त्यही छ। अब काठमाडौँको त हामी देखिरहेको छौँ नि, काठमाडौँको सडक व्यवस्था कस्तो छ। भित्री बाटाहरू एउटा पनि बनेका छैनन्। असोजमा पिच हुन्छ, कार्तिकमा मेलम्ची आइपुग्छ, कार्तिकमा मेलम्चीले टाल्छ, मङ्सिरमा बिजुली आउँछ, मङ्सिरमा त्यो हुन्छ, पुसमा टेलिकम्युनिकेसन आउँछ, माघमा ढल आउँछ। त्यसकारण मैले के भनेको छु भने विकासको जुन हाम्रो मोडल छ, यो मोडलमै हामीले एकचोटि पुनर्विचार गर्नु पर्यो। यो मोडल काम नलाग्ने हो कि? अहिले हामी सङ्घीयतामा गएका छौँ, 3 तहको सरकार छ। तपाईँ देखिरहनु भएको छ काठमाडौँमा मेयर र प्रधानमन्त्रीको बिचमा युद्ध मात्रै, हात हालाल मात्रै बाँकी छ। तपाईँ देखिरहनु भएको छ एउटा न्यु रोडको सडक विस्तार गर्ने कुरा कति जटिल रहेछ, देख्नु भएको छ होइन? तपाईँहरू पनि कुनै टाढाको हाम्रै भाइ छोरा त को हो र तपाईँहरू देखिरहनु भएको छ त। यो कुरा त मुगलिनमा पनि होला, यो कुरा खुर्कोटमा पनि होला, यो कुरा चारालीमा पनि होला, यो कुरा इलाममा पनि होला, यो कुरा पाँचरमा ताप्लेजुङमा हेर्नु त ल, थाहा छ तपाईँलाई ताप्लेजुङ तमर कोरिडोरको टिप्तला भन्ज्याङ उता तिब्बत छुने बाटोमा एउटा ब्लास्टिङ गर्ने मेसिन इन्डियाले नदिनाले 10 वर्षदेखि त्यो बाटो अवरुद्ध छ। हामीले भनेर हुन्छ? ब्लास्टिङ उसले दिनुपर्छ, उसले हिसाब किताब नगरिकन त्यो नै दिँदो रहेछ। त्यो ब्लास्टिङ नआउँदासम्म त्यो पड्काउन नसकिँदो रहेछ, त्यो नपड्काए सडक बन्द रहेछ। 10 वर्षदेखि त्यो अलपत्र परिरहेछ। भने त हाम्रो हातमा त केही पनि छैन। हाम्रो जियो पोलिटिक्स त्यस्तो छ। सिटौलाजीले गजबले भन्नुभयो आखिरी कुरो गर सिंहदरबारमा अड्किन्छ, त्यही कुरा सत्य हो। सबै कुरा सिंहदरबारले निर्णय गर्नुपर्छ। सिंहदरबार कस्तो छ सबैलाई थाहा छ। त्यसपछि आजको स्थिति आएको छ। अब अहिले यो काठमाडौँ र यो जुन बाढी गएको छ यसको सन्दर्भमा चाहिँ मानिसहरूले के निष्कर्ष निकालेका छन् ज्ञाताहरूले भनेदेखि यो प्रकृतिको कारणले आएको स्थिति होइन, यो हाम्रो मानवीय दुर्व्यवहारको कारणले निम्तिएको स्थिति हो। अहिले चाहिँ हामी कहाँ खास गरी जुन डोजरे विकास निर्माण छ, उहाँले भनिहाल्नु भने वार्ड अध्यक्षको हातमा, किनभने त्यो घरलाई छोयो भनेदेखि ऊ रिसाउँछ, ऊ रिसायो भने चुनाव जितिँदैन, त्यसकारण यताबाट गर्नु पर्यो। तपाईँहरूलाई म एउटा इन्ट्रेस्टिङ कुरा भन्छु, तपाईँहरूमध्ये कतिलाई थाहा छ भने राम्रो, थाहा छैन भने त्यो सेयर हुन्छ। म नजन्मिँदैको बाटोको प्रक्रिया हो शनिश्चरे सुखानी इलामको बाटो, 11 सालतिरको बाटो हो त्यो। त्यताबाट बाटो लाने कि चाराडीबाट लाने भन्ने विषयमा कमसे कम 20 वर्ष लडाइँ भयो त्यो। आखिरी यताको बाटो नहुने भयो, चारालीबाट त्यो बाटो जाने भयो। अब यो अन्यत्र पनि यस्ता कति ठाउँमा यस्ता कुरा भनेपछि त सडक, किनभने राजनीतिक इन्ट्रेस्ट त्यहाँ बाँच्छ, योतिर गयो भने यो चाहिँ उर्वर हुन्छ, योतिर गयो भने उता उजाड हुन्छ। अब यता उजाड भयो भने यताका मतदाता रिसाउँछन्, यता उजाड भयो भनेदेखि यताका मतदाता रिसाउँछन्, कोपमा त्यो विषय पर्छ।
यसरी पनि हाम्रो सडक व्यवस्थापनमा चाहिँ चुनौतीहरू आएका छन्। अब काठमाडौँ अहिले यो करिडोरको बाटो मेयरले उठाएको थियो नि त होइन? तपाईँहरूमध्ये पनि कतिले पार्टिसन आधारमा त्यो धारणालाई सम्प्रेषण गरिदिनु भयो होला। वास्तवमा अदालतले यही हुन्छ भनेर हो नि त। त्यो अदालतमा एक दुईजना मान्छे त विवेक प्रयोग गर्ने पनि त हुन्छन्, उनीहरूले 20-20 मिटरको कन्सेप्ट ल्याइदिए। अब कति राम्रो कुरा रहेछ त त्यो। हामी त्यसैमा विभाजित भइदिउँ। जुरुक्कै उठ्यो काठमाडौँ उपत्यका, खबरदार हाम्रो यसमा अरबौँको सम्पत्ति छ, तिमीहरूले यसमा यताउता गर्यो भने हुँदैन। सुनिता डङ्गोल होइन डिप्युटी मेयर यहाँको, उहाँसम्म चाहिँ उफ्रिनु भयो, किनभने भोटको कुरा आयो त्यहाँ। यो सूचना किन प्रसारित गरेको भनेर मेयरसँग झगडा गरिदिनु भयो। भरे कुरा के रहेछ भने न्यायाधीश पनि एमालेको, प्रधानमन्त्री पनि एमालेको, हाम्रो अहिले केही ओपी ओली के हो ओली होइन, त्यसपछि अर्को तेस्रो को थियो, मेयर पनि एमालेकै विद्यासुन्दर। त्यो तिनटाको पालामा त्यो निर्णय भएको रहेछ। अहिले घानमा बालेन शाह पर्यो। बालेन शाहले त खालि त्यो नोटिस मात्रै बाहिर लिएर आइदिएको रहेछ। डिप्युटी मेयरले यो नोटिस किन बाहिर लगेको भनेर झगडा गरिदिनु भयो। अब त्यसपछि उहाँ उतातिर हिँडिदिनु भयो, यहाँ बाढी आयो। अब अहिले तपाईँहरू इन्ट्रेस्टिङ कुरा, तपाईँहरूको त्यसमा ध्यान पनि नगएको हुनसक्छ, किन प्राविधिक कुरा हो, मेरो पनि ध्यानमा त्यो थिएन। हामीले चाहिँ त्यो नदी करिडोरको जस्तो मनोहरा भयो, हनुमन्ते भयो, टुकुचा भयो, धोबी खोला भयो, सबै खोलाहरूलाई त्यो 20 मिटरको कन्सेप्ट नमान्नाले दाब्दै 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 ल्याएर चाहिँ यत्रो बनायौँ त्यो नदीको साइजलाई यत्रो। अब यत्रो चाहिँ त्यो नदीको साइज भइसकेपछि जो माथिबाट पानी आयो त्यो पानी कहाँ जाने त? तपाईँ तल देख्नु नखुमा त्यो बिचमा बिचरा टिनमाथि 3जना 4जना मान्छेहरू गुहार कि गुहार भन्दै थियो नि। ल कल्पना गर्नु त त्यो कसरी भयो होला। सानो एउटा भूगोल रहेछ त्यहाँ, यता पनि ठुलो पानी थिएन होला, यता पनि ठुलो पानी थिएन होला, सानो जमिनमा गएर उसले बिचरा टहरो हालेर बसिदियो। त्यो त खोलाको बाटो थियो नि त, त्यो खोलाको घर थियो। बाढी आयो, अब सबैतिर घर बने, यसरी सबैतिर घर बनेपछि पानी एकोरिँदै गयो। अब पानी जाने त्यो चोभारको डाँडो त्यति मात्रै हो, हाम्रो निकास भनेको त्यति नै हो। पहिला असरल्ल यसरी घर थिएनन्, कहीँ घर थिएनन्, घर नभएपछि पानी पुरा यसरी बत्तिन्थ्यो। पानी यसरी बत्तिसकेपछि पानी यहीँ सकिन्थ्यो। सहर कङ्क्रिट भएको थिएन, पिचहरू कमै थिए, तल पनि पानी जान्थ्यो, गहिराइ पनि त्यत्तिकै थियो। फलस्वरूप यस्तो किसिमको ठुलो बाढी हुँदैन थियो। अब अहिले सहर कङ्क्रिटको भयो, प्रशस्त घरहरू बने, ठुल्ठुला घरहरूले गर्दाखेरि किनारा लागेर एकातिर चाहिँ पानी एकोरियो। पानी एकोरिएपछि देखिहाल्नुभयो के भयो। अब बागमतीमा त मेयरले ऊ त डोजर लिएर गएको थियो नि त बिचरा, र त्यो सही थियो। अब उहाँहरूले मान्नु भएन, प्रधानमन्त्रीले भनिदिनु भयो कर्कला काट्नु बञ्चरहरूले। ल हेर्नु त, यस्तो त प्रधानमन्त्री छ देशको। अब कर्कलो काट्ने कि मान्छे काट्ने त कुरा यो हो। कोपमा आज हामी पऱ्यौँ। त्यसकारण मैले निष्कर्षतिर भन्न खोजेको कुरा के भने हाम्रो जुन विकासको मोडल छ, विकासको मोडल परिवर्तन गर्नै पर्छ। यो मोडलले हुँदैन। ल तपाईँहरू विचार गर्नुहोस् न, भुइँचालो आयो, 1 ट्र्याक्टरको भुइँचालो आयो भनेदेखि काठमाडौँमा 80% मान्छेहरू मर्छन्। ती मानिसहरू घरले किचिएर भन्दा पनि भाग्ने क्रममा मर्छन्। ल हेर्नु तल लिटल एन्जल्स स्कुल, त्यसको वरतिर परतिरका एपार्टमेन्टहरू, अझ पानी 8 घन्टा जति बढी आइदिएको भएदेखि ती एपार्टमेन्टहरू कुनै पनि सग्लो नरहने। अब भुइँचालो आयो भने यहाँका एपार्टमेन्टहरू हेर्नुहोस्, भुइँचालो आयो भने कत्रा कत्रा घर छन्, छिमेकका साना साना यत्रा यत्रा झुप्राहरू छन्। उता हिल्टन होटल हेर्नुहोस्, मेरिट होटल हेर्नुहोस्, सडकको बिचमा बोर्डिङ स्कुलहरू हेर्नुहोस्। यस्तो किसिमको विकासले हुन्छ? स्कुलहरू त अलग्ग हुनुपर्छ, एपार्टमेन्टहरू सेफ अलग हुनुपर्छ। ती एपार्टमेन्टहरू ढल्दाखेरि वरिपरिका घरहरू कोपित हुनु हुँदैन, उनीहरूको त ज्यानको महत्त्व हुन्छ। अनि खोइ त हाम्रो खोइ सोचाइ। त्यसकारण मैले भनेको के भने अल्पकालीन, दीर्घकालीन राहत उद्धार, जवाबदेहिताको कुरा, त्यसपछि मात्रै ऋषि धमलाजीले भनेको राजनीतिक सहमतिको कुरा र राजनीतिक सरसहयोगको कुरा आउँछ। सबै बिगारेको छ राजनीतिले, त्यो कारणले आजको यो स्थिति आएको छ। अनि राजनीतिलाई हामी कसरी अछुत राख्न सक्छौँ? मेयरको कुरा त राजनीति हो नि त, अदालतको गरेको निर्णय नमान्ने कुरा त राजनीति हो, सुकुम्बासीको कुरा राजनीति हो।
यो भ्रिकुटी मण्डप परिसरभित्रको कुरा पनि।